हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा लिबाङबाट हिँड्दै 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 साँबा हुँदै फुङफुङे जाँदैछौँ। यसमा को को छौँ भन्दा हाम्रो कान्छो हुनुहुन्छ आजको मेन गाइड, अनि हाम्रो रोनाल्डोको फ्यान याङतारू लिम्बू, अनि यता हाम्रो हुनुहुन्छ परमेश केदेम।
हेलो।
ऊ भिडियो बनाउँदैछ, दाजु अगाडि हिँड्दै हुनुहुन्छ है। अब हामी यहाँदेखि चाहिँ भिडियो सुरुवात भयो र हल्का हल्का यता भ्यू पनि हेरौँ है। अब ल यो परको पहाड चाहिँ खत्रै लाग्यो मलाई है। यो के पहाड अरे कान्छा?
बाल्देन।
हँ?
बाल्देन।
बाल्देन, बाल्देन पहाड रहेछ। त्यो डाँडादेखि उता पनि घर छ है भन्छ कान्छाले होइन।
गाउँ पुरा ठुलो छ नि।
गाउँ ठुलो गाउँ छ अरे, अब त्यहाँ चाहिँ देखिँदैन, ठुलो गाउँ छ अरे भन्ने कुरा बुझियो। तर आजको मौसम चाहिँ ओभरै राम्रो छ हौ,
एकदम राम्रो छ।
ओभरै राम्रो छ। अब फुङफुङे झरना देखिन थाल्यो, उस त्यहाँ पर रहेछ, यहाँनिर झर्दैछ सेतै। अब यहाँ पुग्न लगभग हामीलाई आधी घन्टा मात्रै लाग्छ, धेरै लाग्दैन। आज एकदम छिटै आयौँ। यो बाटो एकदम सही छ, हिँड्दै आउँदा पनि हुने रहेछ, बाइकले आउँदा पनि हुने रहेछ, त्यस्तो अप्ठ्यारो छैन। फेरि माथिसम्म फुङफुङेसम्म रोड पुगेको रहेछ होइन, तपाईँ जो कोही पनि आउन सक्नुहुन्छ। यो परको चाहिँ नाल्बो होइन कान्छा?
पान्दोलुङ।
ए पाँदोलुङ यता हो?
त्यो बिच गहिरोको।
ए यो चाहिँ पाँदोलुङ हो नि, यो एरिया चाहिँ पाँदोलुङ, यता चाहिँ नाल्बो होइन? नाल्बो फुर्के लाउरेको गाउँ यता हो, त्यही होइन फुर्के लाउरेको गाउँ। ल यस्तो छ, हामी निरन्तर अगाडि बढ्दैछौँ। हिँडौँ गाइजहरू, ल उसलाई दुईतिर पक्रिनु ल, कान्छा पक्र त, यसो कान्छा पक्र त लु। हाम्रो याङताहरू पनि यत्रो लिबाङदेखि हिँडेको हिँडेछ नि, यति डर छ कि आम्मामामा। हाम्रो मणि दाजु पनि छक्कै परिसक्यो याङतारूको हिँडाइ देखेर। हिँड्दै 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 हिँड्नु सक्ने मान्छे चाहिँ लिबाङबाट लगभग 2 घन्टामा आइपुग्ने रहेछ। हामी हिँडेको लगभग 2.5 घन्टा भयो होला, लगभग हामी 3 घन्टामा फुङफुङे झरना पुग्ने रहेछौँ। अब त पुग्ने आँटो देख्नु थालिहाल्यो फुङफुङे झरना। ल हाम्रो धरानबाट मणि दाजु पनि हुन्छ, फुङफुङे जाँदैछौँ हामी। दाजु कस्तो फिल भइरहेको छ यता हेरेर भन्नु पऱ्यो?
एकदम रमाइलो भइरहेछ, फर्स्ट टाइम आएको होइन।
हजुर।
अब हेरौँ अझै आधी घन्टा लाग्छ भन्छ, हल्का थाकिरहेको छु।
जस लिबाङबाट हिँडेको हामी 2.5 घन्टा त भयो नि।
2-3 घन्टा जस्तो भयो।
हुनु आँट्यो। अब हिँड्नु सक्ने मान्छे त 1.5-2 घन्टा हो।
अब एसियाकै टप 10मा कि 100मा पर्ने झरना भन्छ, हेरौँ अब गएर।
टप 10मै पर्छ दाजु यो, एसियाको टप 10मा।
हेरौँ सायद, I hope राम्रै होला।
हजुर राम्रै होला भन्ने छ होइन। तपाईँको मनमा चाहिँ कस्तो होला क्या, जस्तै फिलिङ एउटा हुन्छ नि, यस्तो छ भन्ने हुन्छ नि?
अब त्यो नबस्ने झरना हेरेको छु, सायद त्यस्तै त्यस्तै त्योभन्दा अलिकति ठुलो होला।
धरानको माथि होइन तपाईँको नमस्ते झरना,
धरानदेखि माथि भेडेटार माथि।
भेडेटारदेखि उता। ल जाउँ दाजु, हिँडौँ हिँडौँ हिँडौँ।
ल ल ल ल।
सर्टकटबाट झर्दैछौँ। अब चाहिँ साँबाको एरिया लगभग अब सक्नु आँट्यो है। यो अलिकति टर्निङ बाटोमा हामी सर्टकट बाटो हिँड्दैछौँ यहाँ। अब यस्तो गोरेटो बाटो पनि लगभग लोप हुन आँटिसक्यो साथीहरू। पाहाडतिर पनि जताततै रोड पुगेर गोरेटो घोडेटो बाटो लोप हुन आँट्यो। अब यहाँ चाहिँ हामी सर्टकट, अब साँबा गाउँ सकिनु आँट्यो है। अचम्मैको ठाउँ रहेछ यो, यो भिर छ, यो माथि माथि एक दुईवटा घर छ। अब हामी फुङफुङे झरना पुगिनु आँटौँ, 5 मिनटमा पुग्छौँ। दाजु गलियो होइन अब?
गलियो गलियो मजाले।
खाना खाएर उकालो चढेको गाह्रो रहेछ हौ। तर यो बाटो चाहिँ राम्रो रहेछ हौ, यतिको ठाउँमा पनि यतिको बाटो बनाउनु भने चाहिँ योभन्दा ठाउँ छैन। यो फुङफुङेमा चाहिँ लगभग लगभग सबै कुराको भरिपूर्ण भइसकेछ, एउटा पिच बाटो मात्रै भएको छैन, त्यो पनि बिस्तारै हुन्छ होइन।
हेर्नु त। हेलो गाइज,
हाम्रो गाई यता हो। आज यत्रो हिँडेको छ, 5-6 4-5 घन्टा भयो हिँडेको हिँडेको हिँडे, के साह्रो डर हो।
हामी पहिला के के खाके खाके
रोनाल्डोको फ्यान हो। गड हामी चाहिँ फाइनल्ली आइसक्यौँ फुङफुङे झरना। ठेट भिडियोमा भन्दा त रियल आँखाले दामी देख्दो छ, आम्मामा इन्द्रेणी पनि लागिरहेछ।
नुहाया छ
के हो यो,
गाइज।
इन्द्रेणी पनि लागिरहेछ है। हेर्नु त चट्टसँग कस्तो दामी सप्तरङ्गी। हाम्रो याङतारू छोरी ऊ त 6 वर्षको उमेरमै फुङफुङे झरना आउनु पाए खुसी हो। आमै, म बाउ 35 वर्षपछि 35 वर्षको उमेरमा आयो, छोरी त 6 वर्षमा आइदियो। लिबाङदेखि हिँडेर आउनु सानो मान्छे चाहन्छु नि हो, खतरा मान्छे हो।
ल्याएन नि त नि।
यहाँ छ अरू पर्यटक थुप्रै आउनुभएको रहेछ यहाँ। यो भनेको एसियाकै टप 10 मा पर्ने झरना हो, फुङफुङे झरना। तर साह्रै नै राम्रो छ यो। तपाईँको यो भिडियोमा भन्दा पनि रियल आँखाले हेर्नु चाहिँ साह्रै मजा आउँदछ। दुईजना केटाहरू चाहिँ माथि छन् है, यहाँ माथि माथि छन्, यहाँ फोटो खिच्दैछन्। के साह्रो नडराएको केटाहरू। आट्टेरिका, यस्तो आवाज आइरहेछ है। यो माथि हेर्दा त तपाईँको शिरको टोपी नै खस्ने रहेछ साथी हो। इन्द्रेणी लागिरहेछ कस्तो मजाले। इन्द्रेणी। दाजु कस्तो लाग्यो हो तपाईँलाई फुङफुङे झरनामा आएर?
ओहो, म त साह्रै रमाइलो लाग्यो। फर्स्ट टाइम।
फर्स्ट टाइम है?
First time.
तपाईँ भिडियो त हेर्नुभएको थियो होला, भिडियोमा हेरेको र आँखाले देखेको कति फरक पर्नुभयो?
लाइभ भनेको लाइभै हुँदो रहेछ, आँखाले हेरेको।
कस्तो आनन्द आउँछ होइन दाजु?
आनन्द भइरहेछ।
आट्टेरिका, आनन्द भयो। भनेपछि अब अरूलाई पनि यहाँ आउन सल्लाह दिनु छ दाजु?
साथीभाइहरूलाई अब गएर आफन्तहरूलाई।
रियलमा चाहिँ साँच्चीकै राम्रो रहेछ भनेर होइन, फेरि
रियल हेर्नु र फोटोमा हेर्नु, भिडियोमा हेर्नु फरक पर्दो रहेछ।
फरक पर्दो रहेछ। रियल आँखाले चाहिँ कस्तो दामी देखिरहेछ है साथी हो। हट, म त छक्कै परेँ। यहाँ चाहिँ सिलाम साकमाको प्रतीक पनि रहेछ, चाहिँ राम्रो छ। यहाँ देवस्थलको ठाउँ हो। हाम्रो नेपाल चाहिँ धेरै देवस्थलको ठाउँ हो कि प्राय देवी देवता हरेक ठाउँमा हुन्छ र हाम्रो विश्वास आस्था। घाम टक्क अनुहारमा लागेको छ, तर पछाडिको सिन बवाल छ। ओ my God, के हो यो त टोपी झर्छ नि त। हेरिसकेर फर्किन आँटेको। दुईजना केटाहरू फोटो खिच्दैछ बबाल पारामा। एउटा फोटो खिच्ने परमेश केदेम फोटो हान राम्रो। ल यहाँ एउटा कान्छो कोरियन कान्छो आएछ है। ओ my God, यो त जति हेरे पनि हेरिरहँ जस्तो हुन्छ यार। तर यो चाहिँ मलाई साँच्चीकै होला नि, यो क्यामेरा भन्दा नि रियलमा राम्रो लाग्यो। आज याङतारू लडिन्छ है, याङतारू ससान साथीहरू आज भर्खर। ल अब हामी अघि यो बाटो आयौँ, अब उधौबाट फर्किन्छौँ। अब दाजु लागौँ होइन बिस्तारै। अब
हामीले भरे फर्किनु ढिलो हुन्छ।
आज त ढिलो रात पर्छ नि, 8 बज्छ जस्तो छ आजको।
बच्चा बच्चा आज ल अब लाग्नुपर्छ।
अब हामी यो ओह्रालो जान्छौँ है। अघि यताबाट आइयो, यो पार्टीबाट यता अब ओह्रालो लाग्छौँ। साँच्चीकै राम्रो बनाएको रहेछ हौ, आम्मामा है। होइन दाजु, यो दामी बनाएको छ है यतिको ठाउँमा, यति ठाउँमा विकास चाहिँ गरेकै हो नि।
दामी छ, दामी दामी।
हिँड्नु त अगाडि अगाडि हिँड्नुहोस् त। यो बाटो पनि एकदम व्यवस्थित रहेछ है, एकदम सिँढी सिँढी दामी पारामा विकास चाहिँ एकदम भइसकेको रहेछ। यसमा खासै खासै केही बाँकी रहेन है दाजु।
बाई बाई।
अब हामी बाई बाई गऱ्यौँ फुङफुङे झरनालाई। यो यहाँ त कस्तो दामी बाटो हो। यताबाट आउँदा चाहिँ तर अलि उकालो गाह्रो हुँदो छ होइन। माथिल्लो बाटो जुन हामी आयौँ नि त्यो बाटो चाहिँ सजिलो हुन्छ है। त्यो पर चोकदेखि सिधै उकालो लाग्यो भने चाहिँ राम्रो हुन्छ। यता त्यो ठुलो बाटो आएर यो आयो भने चाहिँ अलिक गाह्रो हुन्छ, झर्दा चाहिँ यताबाट सजिलै हुनेछ। फुङफुङे झरना पनि हेऱ्यो मजाले, तर मलाई चाहिँ साँच्चीकै भन्दाखेरि यो भिडियोमा हेर्नुभन्दा रियल आँखाले हेर्नु चाहिँ साह्रै आनन्द आउँछ है साथीहरू। तपाईँहरू एकचोटि आउन नबिर्सिनु होला। यहाँ एकचोटि आइसकेपछि फेरि फेरि आउँ आउँ लाग्ने ठाउँ छ। ल आजको भिडियो चाहिँ यति नै, छोटो मिठो हामीले बनायौँ।
अब हामी रात पर्न आँट्यो, 2:30 भइसक्यो। अब लगभग हामी लिबाम पुग्दा 6-7 बज्छ होला। अब ढिलो बिस्तारै हिँडाइ छ हाम्रो। ल, यति भन्दै भिडियोलाई यहीँ राख्न चाहेँ। धन्यवाद। यो पारी सुरुङ खने यहाँ निकालेको छ। यस्तो भिडमा है, आम्मा, डेन्जरै हो।